सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सुकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सुकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। धेरै भक्तजनहरूले हनुमान चालिसा पाठ गर्नुभएको छ। सबैले हनुमान चालिसालाई नित्य डेली रुटिनमा पनि राख्नुभएको छ। सबैले हनुमान चालिसा पाठ त गर्नुभएको छ, तर मैले पहिला पनि आग्रह गर्दै आएको कुरा हो, हनुमान चालिसा पढ्दाखेरि एकदम डेडिकेसन, भक्ति भाव सहित समर्पण र भगवान हनुमानजीमा दत्तचित्त भएर हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा पाठ गर्दा हनुमान चालिसाका प्रत्येक चौपाईलाई बुझ्ने प्रयास गर्नुहोला। मैले प्रत्येकचोटि भिडियो बनाउँदाखेरि प्रत्येक भिडियोमा हनुमान चालिसाका एक एक चौपाई गरेर सबैको अर्थ खुलस्त तरिकाले खुलाउँदै आइरहेको छु। हनुमान चालिसाका प्रत्येक चौपाई पढ्दाखेरि प्रत्येक चौपाईले तपाईको शरीरमा एउटा छुट्टै किसिमको सकारात्मक ऊर्जा प्रवाह गरेको हुन्छ। हनुमान चालिसा एकदम अद्भुत शक्तिशाली किताब नभएर हनुमान चालिसा तपाईले पढ्नु भनेको साक्षात भगवान हनुमानजीलाई जान्ने प्रयास गर्ने र बुझ्ने प्रयास गर्नु हो। त्यसै कारणले गर्दा हनुमान चालिसालाई प्रत्येक घरमा प्रत्येक व्यक्तिले र प्रत्येक सन्ततिहरूले पढ्नै पर्ने एउटा यस्तो ग्रन्थ हो, जुन हनुमान चालिसा पढ्नाले बल, बुद्धि, विद्या त प्राप्त हुन्छ नै। जो जसले हनुमान चालिसाको नित्य पाठ गर्छ त्यसलाई धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ। घरमा स्वस्ति, शान्ति, समृद्धि पनि प्राप्त अवश्य नै हुन्छ। यदि हनुमान चालिसा पढेर हनुमान चालिसालाई सिद्ध गरियो भने त हनुमान चालिसाको प्रभाव यस्तो छ कि तपाईले जे चाहनुहुन्छ त्यो अवश्य प्राप्त हुन्छ। अब हनुमान चालिसा पढ्दै जानुभएको छ, हनुमान चालिसाका सबै चौपाईहरू पनि तपाईहरूलाई याद पनि छ र प्रत्येक चौपाईले तपाईलाई शक्ति प्रदान गरिरहेको हुन्छ। मान्छेको यो भागदौडको जिन्दगीमा मान्छेले पैसा कमाए पनि ऊ सन्तुष्टि हुँदैन, उसले हरेक सेवा सुविधा पाए पनि ऊ सन्तुष्टि हुँदैन जबसम्म उसले मनको शान्ति प्राप्त गर्दैन। त्यसै कारणले गर्दा हनुमान चालिसा जसले पाठ गर्छ र हनुमान चालिसालाई जसले सिद्ध गर्छ त्यस्तो व्यक्तिले शान्ति पाउँदछ। त्यसै कारणले गर्दा मानवको जीवनमा सबैभन्दा ठुलो मनको शान्ति हो। यदि मान्छेले जीवनमा शान्ति र सुकुन महसुस गरेन भने त्यो मान्छेको जिन्दगी व्यर्थ छ। त्यसैले मानिसहरू सबै शान्ति चाहन्छन्। यदि वास्तवमै तपाईले शान्ति चाहनुहुन्छ भने तपाईले प्रत्येक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। अहिलेका मानिसहरू सबै शान्तिको खोजीमा छन्, तर त्यो शान्ति बाहिर छैन, तपाईको आत्मभित्र छ। बस तपाईले बुझ्ने प्रयास गर्नुपर्यो। त्यसैले जो मनुष्यले शान्ति चाहन्छ त्यो मनुष्यले भगवान हनुमानजीको आराधना पक्कै गर्नुपर्छ। जो मनुष्यले दत्त चित्त भएर भगवान हनुमानजीमा ध्यान लगायो, जसले भगवान हनुमानजीको आराधना गरो, जसले हनुमानजीलाई बुझ्ने प्रयास गरो र हनुमान चालिसालाई नित्य दिन पाठ गर्यो भने त्यो मान्छेले ग्यारेन्टीका साथ शान्ति प्राप्त गर्दछ। भगवान हनुमानजीले शान्ति प्रदान गर्नुहुनेछ। अधिकांशलाई हनुमान चालिसाका प्रत्येक चौपाई याद छन्, र को कतिजनाले बुझेर पढ्नु भएको छ भन्ने कुराहरू मायने राख्छ। आज हनुमान चालिसाको यस्तो अद्भुत चौपाईको चर्चा परिचर्चा गर्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला र यस चौपाईको अर्थ र यस चौपाईको महत्त्व तपाईले दिमागमा सेट गरेर राख्नुहोला। चौपाई रहेको छ, जुग सहस्र जो जन पर भानु, लिल्यो ताहि मधुर फल जानु। अब यस चौपाईको अर्थ बुझ्ने प्रयास गरौँ। भानु अर्थात् सूर्य, सूर्यदेव यस धरतीबाट सहस्र योजन भनेको 15 करोड किलोमिटर भन्दा अत्यधिक टाढा रहेका छन्। त्यस्ता सूर्यदेवलाई भगवान हनुमानजीले मधुर फल सम्झेर निल्नुभयो। यस्ता हनुमानजीलाई नमन छ। यस चौपाईको अर्थ र महत्त्व यतिमै सीमित हुँदैन। अब यस चौपाईलाई हामीले साइन्सको हिसाबले बुझौँ र साइन्सको हिसाबले हेरौँ। जुग अर्थात् 12,000 वर्ष, सहस्र 1000 वर्ष, योजन मतलब 8 मिल। अब 12,000 इन्टु 1000 इन्टु 8 गर्नुहोस्, त्यति गर्दाखेरि 9 करोड 60 लाख आउँछ। अब एक मिलमा 1.6 किलोमिटर हुन्छ। अब 9 करोड 60 लाखलाई 1.6ले गुणा गर्नुहोस्। त्यति गर्दाखेरि 15 करोड 36 लाख आउँछ। भनेको यस धरतीबाट सूर्यको दूरी 15 करोड 36 लाख किलोमिटर रहेछ। यही कुरा हामीलाई साइन्सद्वारा केही वर्ष अगाडि मात्र पुष्टि भयो, थाहा भयो। तर यही कुरा हनुमान चालिसामा सयौँ वर्ष अगाडि नै लेखिएको थियो। अब तपाईँ आफै दिमागले सोच्न सक्नुहुन्छ हनुमान चालिसामा कस्तो शक्ति रहेछ, हनुमान चालिसा भनेको कतिको दूरदृष्टि रहेछ। हाम्रा शास्त्रहरू, हाम्रा धर्म ग्रन्थहरूले जुन कुरा हजारौँ वर्ष पहिला भनिसकेका थिए, सयौँ वर्ष पहिला भनिसकेका थिए, त्यही कुराहरू अहिले आएर साइन्सले पुष्टि गर्दैछ। त्यसैले हाम्रा धर्म ग्रन्थमा लेखिएका हरेक कुराहरू लजिकल छन्। त्यसैले हाम्रा धर्मग्रन्थमा लेखिएका कुराहरू कुनै पनि कुरा मिथ्या छैनन्। हाम्रा धर्मग्रन्थमा लेखिएका कुराले हरेक व्यक्तिलाई जीवन जिउने कला सिकाउँछ, संस्कार सिकाउँछ, धर्म के हो भनेर सिकाउँछ, चरित्र के हो भनेर सिकाउँछ। जब हाम्रा धर्म ग्रन्थमा लेखिएका कुराहरूलाई परिपालना गर्दै गर्छ मान्छेले, तब उक्त मान्छे धर्मको नीति नियम र परिधिभित्र रहेर कर्म गर्छ नि, अनि उक्त मान्छे धार्मिक बन्छ, सांस्कृतिक बन्छ, संस्कारी बन्छ, दयावान बन्छ, करुणावान बन्छ, असत्यको बाटो लाग्दैन, धर्मपथमा चल्छ, सबैलाई धर्म गर्नुपर्छ भनेर आफ्नो धर्मको एउटा नीति नियम परिधिभित्र बाँच्छ र सबैलाई सांस्कारिक बनाउँदै आफू पनि संस्कारयुक्त बन्दछ। दिव्य समाजको, संस्कारयुक्त समाजको निर्माण गर्दछ। त्यसै कारणले गर्दा धर्मशास्त्रमा लेखिएका कुराहरू कुनै पनि कुरा मिथ्या छैनन्। त्यसै कारणले गर्दा धर्म ग्रन्थमा लेखिएका हरेक कुराहरूलाई परिपालना गर्दै एक सत्कर्म गर्ने सच्चा भगवत भक्त बनौँ र जीवनलाई उन्नति प्रगतितर्फ लैजाउँ र जीवनलाई आनन्दमय बनाऊँ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।